मलाई एउटा पिआर प्याकेज सेन्ड गरिदिनु भएको छ। आइसकेको छौँ हामी एउटा क्याफेमा। यहाँ सेफ हुनुहुन्छ, मिस गीताञ्जलीजी हुनुहुन्छ हाम्रो।
बिहान 3 बजे उठ्दाखेरि क्लाइन्टको लिप्स गर्दाखेरि पेट।
Hello everyone, welcome back to my channel again. I hope everyone is doing great. So finally after few vlogsहरू मैले मेरो रुमबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। हामी घर आएको त हिजो अस्ति नै आएको हो, but like it was total knockout भएर सुतिरहेको थिएँ कि के भयो भने लास्ट टाइममा जहिले पनि ट्राभल गर्दाखेरि फुड के खानामा चाहिँ अलि ध्यान दिनुपर्ने चाहिँ हुन्छ है। बट के भयो भने ट्रेनमा के खाने अनि खाना हाम्रो of course as you have already seen कि यति रसमा आयौँ नि हामी। बिहानमा चाहिँ बिस्किट्स खाएर अनि एकैचोटि 3 बजेतिर त्यो मिक्स भेज प्याटिस खाएको थियौँ। सायद त्यसले गर्दा प्रब्लम भयो कि के भयो, I don't know. चिसो एभ्रिथिङ सबै मिक्सअप पाइलअप भयो होला। अलिअलि फुड पोइजनिङ जस्तो त्यस्तै त्यस्तै भएर हिजोको whole day it was a rest day for us. अनि so finally I thought of starting vlog. आज चाहिँ ट्राभल भ्लगहरू हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। अब नेक्स्ट चाहिँ what kind of vlog do you guys want to see me filming? Like अब अफकोर्स रेगुलर भ्लग त भइहाल्छ। If you want any specific vlog त्यो पनि छ। If you want to see, then please let me know in the comment section below. While I was not at home, एकजना सिस्टर हुनुहुन्छ सुस्मिता खड्का, उहाँको इन्स्टा ह्यान्डल छ kesusbeauty_4646। उहाँले चाहिँ मलाई एउटा पिआर प्याकेज सेन्ड गरिदिनु भएको छ। I'm going to unbox it with you guys all. उहाँको चाहिँ यो बिर्ता मोडमा there is this cute sweet note छ, ह्यान्ड रिटन नोट छ। यसमा के लेख्नु भएको छ भने, "Dear Steffi ma'am, thank you for collaborating with us. Sending this small PR with so much love from me and my baby girl Aaradhya." उहाँले चाहिँ मेन्सन गर्नुभएको थियो, उहाँ चाहिँ अहिले रिसेन्टली न्यू मम हुनुहुन्छ। So congratulations and thank you so much. अनि as a new mom, I started this journey 5 months ago alongside my daughter. Your support helps and inspire me deeply. I hope these products add a glow to your skin and your day. Kesusbeauty_4646. Okay. Thank you, thank you, thank you so much, Susmita sister. Handwritten notes are always एकदम स्पेसल के। मेन भनेको अहिले चाहिँ सामानहरू एकदम के यस्तो डिट्टो निकालिदिन्छ नि त्यो ड्युपहरू, so it's so difficult for us to त्यो डिफ्रेन्सिएट के सामानहरू कहाँबाट लिने के गर्ने भनेर। सो उहाँकोमा चाहिँ प्रडक्टहरू पनि अलिकति रिजनेबल प्राइस विथ एकदम 100% अथेन्टिसिटी पाउने रहेछ प्रडक्टहरू, स्किन केयर प्रडक्टहरू मेनली। त्यो चाहिँ you can order from her. My favorite बिओजेको sunscreen. Wow, look at this guys. फर्स्टमा चाहिँ मलाई नानीले चाहिँ यो बिओजेको सनस्क्रिन ट्राई गर्नु न भनेर सजेस्ट गर्नुभएको थियो। अनि after this, like there is no going back for me के। कस्तो राम्रो लाग्यो। अब कतिको स्किनमा सुट गर्छ गर्दैन, but as you have already seen मेरो स्किन टाइप कस्तो छ, एक्ने प्रोन स्किन छ। अनि एकदम एकदम ओइली पनि छैन, ड्राई पनि छैन, कम्बिनेसन छ। तर यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। इभन यो विन्टरमा पनि मजाले नै काम गर्छ। चाहिँ यहाँ यस्तो मिनी प्याक पनि रहेछ। And we have this Axis वाईको dark spot correcting glow serum. It's activated niacinamide पनि यसमा छ। मेनली चाहिँ मैले चाहिँ नाइसिनामाइड, मेरो डर्माटोलोजिस्टले पनि मलाई नाइसिनामाइड लगाउनु भनेर चाहिँ जे होस् प्रेसक्राइब गर्नुभएको थियो, which ever niacinamide. पहिला चाहिँ मैले द प्योरेस्टको चाहिँ यो लगाइरहेको थिएँ मैले, बट यसमा पनि स्टिल छ, तर यो अलि अक्सिडाइज भइसक्यो होला कि, त्यही भएर यो अलिकति मैले लङ टाइम भयो युज गरेको छैन। मैले भनेको थिएँ कि उहाँलाई चाहिँ मैले चाहिँ अब नाइसिनामाइड युज गर्छु, त्यही भएर यो नाइसिनामाइड राखिदिनु न भनेर। अनि यो चाहिँ सी have kept यो एक्सिस वाईको। अर्को we have jelly mask. यो चाहिँ स्मुथ रिङ्कल एन्ड ब्राइट योवाला रहेछ।
अर्को छ डक्टर मेलाक्सिनको I felt eye bag cream. यो पनि it's new for me. If you want यसको पनि म रिभ्यू भिडियो बनाउँछु पछि। And the last one is Glowy Ampoule Tint from House of Her. यो चाहिँ मेरो एकदम गो टु प्रोडक्ट हुनेवाला छ। So yeah, thank you so much once again.
कहाँ जाने का तयारी हो रहा है?
आज चितवन।
चितवन? चितवनमा के छ भन्नु त?
आज भदैनी बहिनीको इङ्गेजमेन्ट।
त्यसलाई पनि लगाइदिने होला नि।
लगाउँछु। चिटी चिटी गराउँछु मैले अहिले।
एकछिन आयो उसलाई।
त्यसको स्मेलले होला नि।
मिलु, मम्मी जानुभयो। आऊ छिटो, कम कम, छिटो आऊ। जाऊ भित्र भित्र। आजको हाम्रो लन्च फेरि मैले बाहिरबाट लिएर आएँ कि यहाँ चनै पकाउने भनेको थिएँ मैले, त्यही भएर चना लिएर आएँ। अनि चना एन्ड पुरी।
कस्तो टल्केको आँखा।
मिली, मेरो टल्केछ कि नै?
नै।
आज मलाई पिस, काम, कन्फिडेन्स सबै चाहिरहेको छ। आज स्पेसल डे छ। आज मेरो चाहिँ ड्राइभिङको लाइसेन्सको ट्रायल डे हो। अनि आज यसो गएर चलाउनु पर्ला भनिरहेको छु। कस्तो झ्याउ भयो क्या, यो जेनजीको प्रोटेस्टहरू भयो, अनि त्यो भएको कारणले गर्दाखेरि यातायातहरू सब बन्द भयो नि त। त्यसले गर्दा मेरो यस्तो जे पनि होल्ड होल्ड भयो काम फेरि। अब फाइनली आज चाहिँ डे छ। आज के हुन्छ मलाई थाहा पनि छैन। Let's go, के हुन्छ। अनि मैले एउटा उमा टिकटकमा ट्रेन्ड पनि देखेको थिएँ कि ड्राइभिङ लाइसेन्स दिनु जाँदाखेरि केरा खाएर गयो भने पास हुन्छ भने। केरा छैन हामीसँग, केरा किनेर खान छ भाइ नि। ल okay, we are getting late, पहिला उता जाने। सनराइज हेर्न त मजै आउँछ, तर के गर्ने, सुत्नु पनि मजै आउँछ। जाडो छ। ड्राइभिङ टेस्टभन्दा अगाडि बनाना खायो भने चाहिँ पास हुन्छ भनेर मैले टिकटकमा देखेको थिएँ क्या। हस्, हामीहरू गएर प्र्याक्टिस गरेर, मैले प्र्याक्टिस गरेँ, अनि फेरि यतै हाम्रो घरतिरबाट जानुपर्छ नि। So we had coffee break घरमै, अनि त्यसपछि we are heading to get my driving license.
Driving test.
Driving license लिएर आउने होला नि भन्ने के, ड्राइभिङ टेस्ट।
ल बधाई छ।
लड्डु लिएर आउनुहोस् अरे।
पास भयो?
अफकोर्स फेल भयो त आउँथिनँ भन्नु न।
ल कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। Thank you.
ल यही खुसीमा आज तिमीलाई ल
भयो कि डेडी अरे, पैसाको बर्सात हुन्छ जहिले पनि।
ल शान्त त्यहाँ।
ल thank you.
धन्यवाद छ तिमीलाई, बधाई छ, धेरै धेरै बधाई छ। खुस रहो। पास भएको उपलक्ष्यमा। पास मात्रै हुने कि चलाउनु जान्ने छ?
भन्नु सोध्नु न जहिलाई कस्तो चलाएको थिएँ भनेर।
दामी।
त्यहाँ मान्छेहरूले त्यो ट्रायल युज गर्नेमा नि भनेको थियो उ गरेर।
मिलाले हो कस्तो बनाएछौ?
के हो भन्नु न?
के भयो?
पास।
ओ
मैले बिर्सिनु भएको होइन ट्रायल दिन गएको भनेर। एकछिन के भयो?
एकचोटिमै पास।
ए गुड। अहिले मिसाले भनेको भनेको थिइनँ अरे।
के भन्नुभएको थियो र?
मैले 3-4 चोटि गर्दा भएन, भाउजूलाई जसरी भए नि गर्न भनेछ है भन्ने सुनिँदा भन है भन है छिटो भनिरह्यो।
तिन दिन भयो अरे कि एउटा लेडिज पनि पास नभएको त्यहाँ भन्थ्यो त्यो एउटा।
भयो डेडी, कट गया। ओए टन्न कुरिलो। Good morning, good morning everyone. So हाम्रो wedding season is on. So it's about 5:45 a.m. अनि we are heading towards हाम्रो स्टुडियो।
अब 10 मिनट्स।
हामीहरू हाम्रो आजको काम सकाएर अहिले आइसकेको छौँ हामी एउटा क्याफेमा नास्ता गर्नको लागि, ब्रेकफास्ट गर्नको लागि।
होम बेकरी भन्नु न।
होम बेकरीमा हाम्रो यहाँ सेफ हुनुहुन्छ, मिस गीताञ्जलीजी हुनुहुन्छ हाम्रो।
हाई हाई हाई, यो चाहिँ होम बेकरी हो के।
हाई, यहाँ के भन्दै के बनाउँदै हुनुहुन्छ हो?
फ्रेन्च टोस्ट विथ हनी हुन्थ्यो क्या, तर हनी छैन आज यहाँ।
विथ हनी, ओके। तेरिका हनीको घर घरमै मौरी पालन भएर हनी सकाएर अनि यहाँ
एडभर्टाइज गर्नेहरूले चाहिँ हनी पठाइदिनु गीताञ्जली कार्कीबाट।
गीताञ्जली कार्कीको घर हनी डेलिभरी हुन पर्यो। अरू के के छैन?
स्कुटी लिएर गएर
अरू के के छैन? कफी पनि छैन। कफी पनि पठाइदिन सक्नुहुन्छ है।
कुन हो र?
सो आज हाम्रो फाइनली
मङ्सिरको नेप्लिज सिजन सक्यो। आज चाहिँ we are wrapping up with हाम्रो ग्रुप के लन्च होइन। लन्च अब कति दिन भयो नि त, खानाको टाइम छैन, केही छैन। घर गएर त अफकोर्स खाइन्छ। दिउँसोको लन्च चाहिँ बाहिरको यस्तै यस्तै भइरहेको थियो। अनि आज चाहिँ we are heading towards मामाको घर खाना खान भनेको मावली किचनमा हो कि। Where are we going, dear Nisha?
To have delicious lunch.
हामी कहाँ जाँदैछौँ मैले भन्नु त?
मावली घर।
अलि एक्सप्लेनेसन दिनु न, किन जाँदैछौँ आज हामीहरू? हाम्रो के भयो आज? आज हाम्रो के भयो भन्नु नै। के अरे?
आउँदाखेरि रुन्छन्, भन्छन्। बिहान 3 बजे उठ्दाखेरि।
बिचमा खानाको टाइम छैन, केही छैन, एकैछिन टप्प टप्प खाएँ।
अनि त्यसपछि क्लाइन्टको लिप्स गर्दाखेरि पेट गर्दाखेरि लाजको भन्नु चाहिँ लाग्थ्यो होइन, क्लाइन्टले सुनेपछि त यस्तो लाज।
त्यही भएर।
रिल्समा चाहिँ देखिरहेको थिएँ, बट एक्सपिरियन्स हुँदा चाहिँ लास्टै हाँसो लाग्दो रहेछ र लास्टै अजिब।
रियालिटी पनि त्यस्तै
चप्पल हेर्नु न।
मोजामा पिङ्क नभएको भए सेम हुन्थ्यो।
सेम हुँदैछ। टाटा।